साहित्य सदन नेपाल, रामहिटी बौद्ध, काठमाडौँ। सम्मान पत्र प्राध्यापक डाक्टर रामप्रसाद ज्ञवालीज्यू, कवि एवं समालोचक। तपाईले 4 दशक अघिदेखि नेपाली साहित्यका विविध विधामा सक्रियतापूर्वक कलम चलाउँदै आउनुभएको छ। साहित्यका साथै प्राध्यापन कार्यलाई समेत समानान्तर रूपमा अगाडि बढाएर उल्लेखनीय योगदान गर्नुभएका तपाईँ प्राज्ञिक क्षेत्रका विशिष्ट व्यक्तित्व हुनुहुन्छ। तपाईका सृजना, समालोचना, अनुसन्धान एवं अनुवाद र सम्पादनका समेत गरी दर्जनौं कृति प्रकाशित छन्। मूलतः कविता र समालोचना विधामा तपाईको विशिष्ट योगदान रहेको छ। विचार र कलाको सुन्दर सन्तुलन भएका तपाईका प्रगतिशील रचनाले नेपाली समाजको रूपान्तरणमा महत्त्वपूर्ण योगदान गरेका छन्। यही योगदानको उच्च मूल्याङ्कन गर्दै तपाईलाई गोपालप्रसाद रिमाल पुरस्कार 2081 समर्पण गरिएको छ। साहित्य सदन नेपाल तपाईको सुस्वास्थ्य, दीर्घजीवन र उत्तरोत्तर सृजनात्मक निरन्तरताका लागि हार्दिक कामना गर्दछ। प्रहलाद पोखरेल सचिव, निनु चापागाई प्रमुख अतिथि, प्राध्यापक डाक्टर हेमनाथ पौडेल अध्यक्ष। इति सम्मत 2081 जेठ 18 गते शुक्रबार। अब हामी औपचारिक रूपमा यो पुरस्कार हस्तान्तरण गर्छौँ र यसका निम्ति म अनुरोध गर्दछु साहित्यकार गोपालप्रसाद रिमालका सुपुत्रलाई माला अर्पण गरिदिनका लागि मदन रिमालजीले माला अर्पण गरिदिनुहुनेछ र त्यसै गरी दोसल्ला अर्पण गरिदिनुहुनेछ प्राध्यापक जगत प्रसाद उपाध्याय प्रेक्षितज्यूले र सम्मानपत्र अर्पण गर्नुहुनेछ प्रमुख अतिथिज्यूले र नगद राशि अर्पण गर्नुहुनेछ सभाध्यक्षज्यूले। यसको निम्ति हामी अब तयार भयौँ। प्राध्यापक डाक्टर रामप्रसाद ज्ञवालीज्यूमा हार्दिक बधाई। उहाँको सृजना यात्राले निरन्तरता पाउनेछ, हामी विश्वस्त छौँ र साहित्य सदन नेपाल पनि गौरवान्वित भएको छ यस्तो व्यक्तित्वलाई पुरस्कृत गर्न पाएकोमा। त्यसमा चर्चा गर्दा के देखियो भने पूर्व जाँदा राम नेपाल भएर जाने र पश्चिम जाँदा देवी ज्ञवाली भएर जाने एउटा जोडी छ। त्यो जोडीमध्ये जसले पुरस्कार प्राप्त गर्यो त्यसबारे ऊ सँगसँगै हिँड्ने मान्छेले जति त्यो व्यक्तित्वलाई चिन्न कसले सक्छ? त्यसैले हामीले त्यही व्यक्तित्वलाई अनुरोध गऱ्यौँ प्राध्यापक डाक्टर देवी नेपालज्यूलाई, जसले रामप्रसाद ज्ञवालीलाई अत्यन्त राम्ररी चिन्नु भएको छ र उहाँले हामीलाई अब चिनाउनुहुन्छ। प्राध्यापक डाक्टर देवी नेपालज्यू।
धन्यवाद। कार्यक्रमका अत्यन्तै कुशल प्रस्तोता वरिष्ठ कवि प्रहलाद पोखरेलज्यू, कार्यक्रमका सभाध्यक्ष साहित्य सदनका अध्यक्ष प्राध्यापक डाक्टर हेमनाथ पौडेलज्यू, आजका प्रमुख अतिथि अत्यन्तै प्रखर बौद्धिक व्यक्तित्व, सौन्दर्यशास्त्रका विशिष्ट ज्ञाता, प्रामाणिक व्याख्याता निनु चापागाईज्यू, विशिष्ट अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व सदस्य सचिव, दर्शनशास्त्रका ज्ञाता प्रखर वक्ता प्राध्यापक जगत उपाध्यायज्यू, मञ्चमा रहनुभएका सम्पूर्ण महानुभावहरू अनि आज पुरस्कृत हुनुहुने प्राध्यापक डाक्टर रामप्रसाद ज्ञवालीज्यू, अगाडि उद्घोषक सरले भनिसक्नुभयो, मलाई सबभन्दा अप्ठ्यारो लाग्ने कुरा भनेको सबभन्दा नजिकका मान्छेका बारेमा बोल्नुपर्दा हो।
अलिकति कम बोलिदियो भनेदेखि रिसिबिरहेछ कि क्या हो भन्ने हुन्छ, अलिक बढी बोल्यो भनेदेखि प्रशंसा गरेको हो कि क्या हो भन्ने हुन्छ। तर मलाई ढुक्क छ, उहाँका बारेमा जति म यहाँ आज बोल्छु ती सबै कुरा कमै हुनेछन्। त्योभन्दा अगाडि उहाँका बारेमा मात्रै होइन, गत वर्ष साहित्य सदनले यही पुरस्कार प्राध्यापक जगत उपाध्यायलाई प्रदान गरेका बेलामा उहाँका बारेमा पनि बोल्ने मौका मैले नै पाएको थिएँ। त्यसैले साहित्य सदनको स्थायी पुरोहित बन्न पाएकामा अर्को गर्व गरिरहेको छु आज म। यस्ता व्यक्तित्वहरूका बारेमा बोल्न पाउनु, यस्ता व्यक्तित्वलाई पुरस्कृत गरेर साहित्य सदन आफै पुरस्कृत भएको छ, अनि यस्ता व्यक्तित्वका बारेमा बोल्न पाएर म पनि पुरस्कृत भएको छु। त्यसैले आज त्यो खुसी पनि व्यक्त गर्दै म यहाँहरू समक्ष प्राध्यापक डाक्टर रामप्रसाद ज्ञवालीका बारेमा थोरै कुरा मात्रै राख्छु। जति भने पनि सकिँदैन, त्यो हामी सबैलाई थाहा छ। दुईटा सन्दर्भ जोडिन्छन् यहाँ। 2030 को दशकमा जुरुक जुरुक उठाउँदै काठमाडौँलाई मात्रै होइन देशैलाई जुरुक जुरुक उठाउँदै हिँड्ने रामकृष्ण दुवाल अस्वस्थ भएर केही समय बाहिर ननिस्के पनि आज यहाँ आइपुग्नु भएको छ। हामीले उहाँको आवाज सुन्यौँ। त्यो गीत 2030 को दशकमा 32-33 सालमा उहाँले पहिलोपटक गाउँदाखेरि जुरुक जुरुक समाज उठ्थ्यो। एक जुगमा एक दिन एकचोटि आउँछ भनेर लेख्ने गोपालप्रसाद रिमाल अनि युगले जन्मने मान्छे युगभित्रै हराउँछ, युग जन्माउने मान्छे युगौँ सम्मान पाउँछ लेख्ने रामप्रसाद ज्ञवाली। यी दुईटा युगभेत्ताहरूलाई आज जोड्ने काम गरेको छ साहित्य सदनले। त्यसैले साहित्य सदन साँच्चै पुरस्कृत भएको मैले महसुस गरेको छु। संस्था एउटा गतिमा सधैँ गइरहन्छ, सञ्चालन त गर्ने नै त हो नि भनेर भनिन्छ। बाहिरबाट भन्दाखेरि पनि आखिर एउटा संस्था हो, चलिहाल्छ नि, जसले भए पनि चलाउँदा भइहाल्छ नि भन्ने गरिन्छ। तर नेतृत्व सबल भयो भने संस्थाले गति लिन्छ भन्ने कुराको उदाहरण पछिल्लो समयको साहित्य सदन हो भन्ने मैले बुझेको छु। प्राध्यापक डाक्टर हेमनाथ पौडेल अध्यक्ष भएर आइसके पछाडि यस संस्थाबाट निकै युगीन महत्त्व राख्ने कार्यहरू सम्पन्न भए। राष्ट्रिय कविता महोत्सवको आयोजना भयो, आख्यानका बारेमा निकै महत्त्वपूर्ण वैचारिक गोष्ठी भयो, विभिन्न समयमा महत्त्वपूर्ण कार्यक्रमहरू भइरहेका छन्, यत्र भव्य भवनहरू निर्माण भएका छन्, पटक पटक सशक्त रूपमा कार्यक्रमहरू लिएर अगाडि आइराख्नु भएको छ। त्यसैले हेमनाथ पौडेलज्यूको नेतृत्वमा रहेको अहिलेको टिमप्रति हामी गर्व गर्छौँ। हामी बाहिर बसेर भए पनि हामी गर्व गरिरहेका छौँ। यो साहित्य सदन साँच्चै जनप्रज्ञा प्रतिष्ठान नै बनेर अगाडि बढ्ने दिशामा निकै रफ्तारमा गइरहेको छ। म संस्थाप्रति यही कृतज्ञता व्यक्त गर्दछु। यस पछाडि डाक्टर रामप्रसाद ज्ञवाली, अब उहाँले नै भन्नुहुन्छ व्यक्तिको जन्म र मृत्यु ठुलो कुरा होइन। कहिले जन्मियो, कति खानेकुरा खायो, कति वर्ष बाँच्यो, के के गर्यो, त्यो ठुलो कुरा होइन। कस्तो काम गरेर त्यो कामले कति महत्त्व निर्माण गर्यो ठुलो कुरा हो। उहाँले एउटा बिम्ब प्रस्तुत गर्नुहुन्छ जहिल्यै पनि, बत्ती एउटाले बाल्यो सुनको पालामा, अर्कोले बाल्यो माटाको पालामा भन्नेले त ओहो सुनको पालामा बत्ती बाल्यो भनेर भन्छन्, तर सुन र माटोको त्यो महत्त्व छैन, बत्तीको प्रकाशको चाहिँ महत्त्व हो। उहाँ यही भन्नुहुन्छ जहिले पनि, मैले बुझेको उहाँ चाहिँ सुनको पालामा भन्दा पनि, माटाको पालामा भन्दा पनि बत्तीको प्रकाशमा चाहिँ महत्त्व दिने व्यक्तित्व हो। तर पनि जीवनका सन्दर्भहरू जोडिएर आउँछन्। 2024 साल वैशाख 11 गते गुल्मीको थोर्गामा जन्मिएर सशरीर त्यतिखेर आएर अनि बाल्यकालदेखि नै शिक्षाका क्रममा त्यस क्षेत्र हुँदै हुँदै भारतको बनारस, हरिद्वार हुँदै हुँदै संस्कृत पृष्ठभूमिबाट त्यहाँबाट साहित्यमा शास्त्री उत्तीर्ण गरिसकेपछि अनि किर्तिपुरमा आएर, किर्तिपुरमा आउनुभन्दा अगाडि पनि काभ्रेतिर जागिर खाँदै, विभिन्न समयमा जागिर खाँदै खाँदै त्यहाँ पनि सशक्त कामहरू गर्दै गर्दै किर्तिपुर आइपुग्नुभयो। त्यो उहाँको सामान्य जीवन यात्राको कुरा थियो। तर महत्त्वपूर्ण यात्रा रामप्रसाद ज्ञवालीको साहित्यबाट सुरु भयो। व्यक्ति रामप्रसाद ज्ञवाली ठुलो कुरा थिएन, कृतिमा रूपान्तरित भएको रामप्रसाद ज्ञवालीले चाहिँ नेपाली समाजलाई केही कुरा दिने गरी अगाडि आउनुभयो। त्यो चाहिँ महत्त्वपूर्ण कार्य थियो। त्यसैले मात्रात्मक र गुणात्मक दुइटै कुराबाट हेरिनुपर्छ भन्ने मलाई लाग्छ। उहाँका कविता काव्यहरू हरेक कृतिको कुरा गर्ने हो भने त यहाँ त घन्टा होइन महिना जान्छ। त्यसैले उहाँका काव्य कृतिहरूमा 13वटा कविता सङ्ग्रहदेखि महाकाव्यसम्मका 13वटा कृतिहरू कविता काव्यका क्षेत्रमा छन्, 19वटा कृतिहरू समालोचनाका क्षेत्रमा छन्, अनि 9वटा कृतिहरू आख्यानका क्षेत्रमा छन्, अनि नाटकहरू 2टा छन्, निबन्ध सङ्ग्रहहरू 3वटा छन्, अनुवाद पनि गर्नुभएको छ उहाँले एउटा, अनि पाठ्य पुस्तकहरू उहाँका 65वटा विभिन्न नर्सरीदेखि स्नातकोत्तरसम्मका पाठ्य पुस्तकहरू 65वटा गर्दा 112वटा कृतिहरू त एउटा व्यक्तिले अहिले 56 वर्ष 57 वर्षको व्यक्ति 112वटा कृति लिएर उभिन्छ भने त्यो व्यक्तिभित्र केही छ भन्ने कुरा हामीले हेर्नुपर्छ। यो बाह्य कुरा नै हो, अझै पनि यो मात्रात्मक कुरा नै हो भन्ने मलाई लाग्छ। अब गुणात्मक सन्दर्भभित्र छिर्दाखेरि चाहिँ के छ त त्यहाँभित्र, ती कृतिहरूभित्र के छन् भनेर हामीले हेर्ने हो। किन गोपालप्रसाद रिमालको नाम जोडिएको पुरस्कार रामप्रसाद ज्ञवालीलाई प्रदान गरियो त भन्दाखेरि गोपालप्रसाद रिमालको निष्ठा, गोपालप्रसाद रिमालको निर्भीकता, गोपालप्रसाद रिमालको वैचारिक दृढता, गोपालप्रसाद रिमालले सुरु गरेको त्यो जागरणको अभियान पछिल्लो समयमा काँधमा बोक्न सक्ने मान्छे को हो भनेर खोजी गर्ने हो भने रामप्रसाद ज्ञवालीमा भेटिन्छ। त्यसको कारण उहाँले हरेक समयमा त्यो निर्माण गरेका चुनौतीहरू, निर्माण गरेका ती सफलताका मार्गहरू तिनीहरूले पनि सङ्केत गर्दछन्। उहाँले 2044 सालमा विवश आँसु भन्ने एउटा नाटक लेख्नुभयो। त्यो नाटक यही राष्ट्रिय नाचघरमा पनि प्रदर्शन भयो। त्यो नाटकमा उहाँले पञ्चायतको आयु अब सिद्धिँदैछ, 44 सालमा है, पञ्चायतको आयु अब सिद्धिँदैछ भनेर उद्घोष गर्नुभयो। त्यो बेलामा उहाँलाई हरेक क्षेत्रबाट सङ्कट आउने स्थिति त्यतिखेर सिर्जना भयो। 2050 सालमा उहाँले परिवर्तनको मोडमा त्यो नाटक उहाँले लेख्नुभयो। त्यो परिवर्तनको मोडमा नाटकमा लक्ष्मी कार्की त्यतिखेरको आन्दोलनकारी अत्यन्तै सशक्त नारी व्यक्तित्वलाई केन्द्रित बनाएर लेख्नुभयो। त्यसमा उहाँले नारी अधिकार र जागरणको कुरा अगाडि ल्याउनु भयो। 2049 सालमा लेखिएको त्यो उपन्यास, अनि त्यसपछि नारी जागरणको कुरा त्यहाँनिर उहाँले गर्नुभयो। त्यो पाटो अगाडि स्थापित हुँदै गइरहेको थियो। त्यही बेलामा त्रिभुवन विश्वविद्यालयमा उहाँ एमएमा पहिलो वर्षमा नै सर्वोत्कृष्ट विद्यार्थी हुनुभयो। दोस्रो वर्षमा गइसकेपछि थेसिस लेख्नु पर्थ्यो, एउटा कृतिका बारेमा एउटा थेसिस लेख्दा पुगिहाल्थ्यो, तर उहाँले म महाकाव्य लेख्छु भनेर भन्नुभयो। केही गुरुहरूले उहाँले भन्नुभएछ भन्न चाहिँ कसले के के भन्नुभयो भनेर, तर त्यो सबै कुरा नगरौँ, कति कीर्तिशेष भइसक्नुभयो, कति जीवित हुनुहुन्छ। केही गुरुहरूले देवकोटा बन्न खोज्छ यो फुच्चे पनि भन्नुभयो, तर त्यो कुराले उहाँलाई यस्तो प्रभाव पार्यो कि देवकोटा बन्ने होइन, रामप्रसाद ज्ञवाली बन्नका लागि म महाकाव्य लेख्छु, म रामप्रसाद ज्ञवाली बन्नका लागि महाकाव्य लेख्छु भनेर उहाँले महाकाव्य लेख्नुभयो। त्यो महाकाव्य औँसीका फुलहरू महाकाव्य थियो, जुन 2053 सालमा प्रकाशन भयो नेपाल प्रज्ञा प्रतिष्ठानबाट। प्रकाशन हुँदा उहाँले दुईटा कुराको उद्घोष गर्नुभयो त्यहाँ। त्यो दुईटा कुरा थियो, एउटा अब छन्दको पुनर्जागरणको युग सुरु भयो, एउटा कुराको उद्घोष थियो। अर्को कुरा अब नेपाली महाकाव्य लेखनमा पनि पुनर्जागरण आयो। नभन्दै स्थिति त्यस्तै भयो। 2050 सालसम्ममा छन्द कविता र गद्य कविताको बिचमा अत्यन्तै ठुलो द्वन्द्व थियो, एउटाले अर्कोलाई कवि नै नगर्ने अवस्था थियो। तर साँच्चै 50को दशकदेखि, यहाँ अगाडि कोषराज गुरुहरू पनि हुनुहुन्छ, 50को दशकदेखि साँच्चै छन्दले जागरणको बाटो लियो र आज पुनर्जागरण साँच्चै उचाइमा पुगेको छ। अर्को बाटो महाकाव्य लेखनको पनि, महाकाव्य भन्ने बित्तिकै त्यसको एक आधा शतक अगाडि देवकोटाले नै भनेका हुन्, शाकुन्तल महाकाव्यमा देवकोटाले नै भनेका हुन्, नेपालमा महाकाव्य आइसल्यान्डको सर्प जस्तो भएको छ भनेर। आइसल्यान्डको सर्प जस्तो भएको छ भनेको 2002 सालमा, 2050देखि यताको अवस्थालाई हेर्ने हो भने नेपाली महाकाव्यमा पुनर्जागरणको युग सुरु भयो। चन्द्रप्रसाद नेउपानेले हामी नेपाल प्रज्ञा प्रतिष्ठानमा भएका समयमा काव्य विभाग प्रमुख प्राध्यापक डाक्टर हेमनाथ पौडेल नै हुनुहुन्थ्यो। उहाँको विभागबाट अनुसन्धान गराउनु भयो महाकाव्यको, जसमा 432वटा महाकाव्य लेखिएको कुरा 2078 सालसम्ममा उहाँले इतिहासै लेख्नु भएको छ चन्द्रप्रसाद न्यौपानेले। अहिले चन्द्रप्रसाद न्यौपानेले त्यसपछि पनि 458वटामा पुग्यो, 432बाट 458मा पुगिसकेको छ। त्यसमा 300 भन्दा बढी महाकाव्य 2053 सालपछि लेखिएका छन्। त्यसको उठानको बिन्दु थियो औँसीका फुलहरू। त्यसैले पनि त्यो एउटा ऐतिहासिक गर्व गर्नुपर्छ भन्ने मलाई लाग्छ। अर्को पाटो त्यही औँसीका फुलहरू महाकाव्यभित्र अब वैचारिक सत्ता सुरु हुन्छ भनेर उहाँले लेख्नु भएको थियो। वैचारिक सत्ता सुरु हुन्छ, त्यहाँ तोक्नु नै भएको थियो। अब कम्युनिस्ट पार्टीहरूले सरकार सञ्चालन गर्न सुरु गर्नेछन्। 2049 सालमा उल्लेख गरेको 2 वर्ष पछाडि मनमोहन अधिकारीको नेतृत्वमा सरकार बनेको थियो। त्यो 2 वर्ष अगाडि 2 वर्ष पछाडिको कुरा कसरी देख्न सक्यो होला कविले? त्यो पाटो अत्यन्तै महत्त्वपूर्ण पाटो छ। 2051 सालमा जीवनका घुम्तीहरू यो उपन्यास लेखिएका समयमा त्यो राजनीतिक वितृष्णाका कारण जनविद्रोह सुरु हुन्छ भनेर उहाँले यो उपन्यासमा लेख्नु भएको छ। जीवनका घुम्तीहरूमा 2051 सालमा जनवितृष्णा बढेर गएको छ, प्रजातान्त्रिक शासन गर्नेहरूले गर्न सकेका छैनन्, अब विद्रोह सुरु हुन्छ भनेर 51 सालमा भन्ने, 52 सालको फागुन 1 गते जनयुद्ध सुरु हुने, त्यो कसरी संयोग मिलिरहेको थियो। यसरी युगलाई सङ्केत गर्ने कुरामा उहाँको विशिष्ट भूमिका छ। 2061 सालमा उहाँले जनमत मार्फत 21औँ शताब्दीको साहित्य कस्तो हुन्छ भनेर उल्लेख गर्नुभयो। त्यसमा अहिले हामी जे देखिरहेका छौँ ती सम्पूर्ण कुराहरू 61 सालमा उहाँले 21औँ शताब्दीको साहित्यको सन्दर्भमा उल्लेख गर्नुभएको छ। 2062 सालमा उहाँको एकादेशमा भन्ने खण्डकाव्य आयो। त्यहाँ उहाँले गणतन्त्र नेपालमा आउँछ भनेर एउटा बिम्ब बनाएर बाँदरको कथालाई लिएर राजतन्त्रको समाप्ति अब हुँदैछ भनेर त्यहाँनिर उद्घोष गर्नुभयो। त्यो कुरा केही वर्ष पछाडि मात्रै, एकै वर्ष पछाडि मात्रै त्यो परिवर्तनको बाटोमा गयो। यसरी विभिन्न समयमा पछि 2074 सालमा स्वप्नदृष्टि महाकाव्यमा उहाँले उत्तर कोरिया, चीन आदिको भ्रमण गरेर आइसके पछाडि अहिलेका विश्वका गतिविधिहरू हेर्दाखेरि तेस्रो विश्वयुद्धको सम्भावना छ भन्नुभएको छ। त्यसमा भन्नुभएको छ। अब त्यो चाहिँ नहोस्, उहाँले भनेको पुरा नहोस् भन्छु म चाहिँ। त्यो उहाँले भनेको स्वप्न दृष्टिभित्रको यो सपना चाहिँ पुरा नहोस्, यो सङ्केत चाहिँ पुरा नहोस् भन्छु म। यसरी विभिन्न क्षेत्रमा आफूले दिएका आवाजहरूलाई युगसँग जोड्न सक्ने क्षमता डाक्टर रामप्रसाद ज्ञवालीमा रहेको छ। छन्द कविताको पुनर्जागरणको एकजना सशक्त अभियन्ता, अघि यहाँ प्रहलाद सरले सङ्केत गरिहाल्नुभयो, हामी त सँगसँगै हिँडिरहेका हुन्छौँ। अनि पूर्वतिर जाँदाखेरि हामीलाई देवीराम भन्छन्, पश्चिमतिर जाँदा रामदेवी भन्छन्। हामी नजिक नजिकबाट हिँडेको 2053 सालमा म किर्तिपुरमा पढ्न आएँ, त्यस पछाडि 2054 साल 53 सालमा पहिलोपटक भेट भयो। 54 सालदेखि हामी एउटै यात्रामा थियौँ। साहित्य सन्ध्यामा कविता वाचन गरिसकेपछि मित्रलाल सरहरू यहाँ हुनुहुन्छ, जगत सरहरू हुनुहुन्छ। अनि हामीलाई होइन यो व्यक्तिले केही गर्छ कि क्या हो, तपाईँहरूको यात्रा मिल्छ जस्तो छ, तपाईँ पनि जागरुक हुनुहुन्छ भनेर मित्रलाल सरहरूले रामप्रसाद ज्ञवालीलाई भन्दाखेरि म कुनै पनि व्यक्तिलाई 10 वर्ष परीक्षण नगरिकन सहयात्रा गर्दिनँ भन्ने मान्छे उहाँ नै हो। मेरै विषयमा 10 वर्षसम्म म परीक्षण गर्छु, त्यस पछाडि मात्रै म सहयात्रा गर्छु भनेर उहाँले भन्नुभएको थियो। तर मलाई 10 वर्ष लागेन, उहाँको परीक्षा 1-2 वर्षमै मैले पास गरेँ। त्यस पछाडि हामी 54-55 वर्ष सालदेखि जोडिएर अगाडि बढ्यौँ। 25 वर्षको यात्रा सहयात्रा अगाडि बढिसकेको छ। यो अवस्थामा उहाँका सन्दर्भमा पनि अनेकौँ कुराहरू गर्छन् मान्छेले, मेरो सन्दर्भमा पनि अनेकौँ कुराहरू गर्छन्, तर हामी त्यसमा ध्यान दिँदैनौँ। उहाँलाई खुसुक्क भेटेका बेलामा झापालीले सिध्याउला है, सँगसँगै हिँड्दैछौ, झापालीको भर हुँदैन भन्दा रहेछन्। अनि मलाई भेटेका बेलामा होइन ज्ञवाली सर त साह्रै घमण्डी हुनुहुन्छ नि, तपाईँहरू कसरी मिल्नुभयो भनेर भन्छन् मलाई। अनि म सोध्छु तपाईँको यात्रा उहाँसँगको परिचय भएको कति भयो भन्दा 4-5 वर्ष भइसक्यो, त्यसो भए तपाईँ अब 20 वर्ष पर्खिनुहोस् अनि चिन्नुहुन्छ। म यसै भन्छु, हामी त यात्रा सधैँ गरिरहेका हुन्छौँ, नराम्रो कुनै पनि नलागेका कुराहरू, चित्त नबुझेका कुरा स्पष्ट रूपमा भन्छौँ। यति प्रखर वक्ता हुनुहुन्छ उहाँ, उहाँका भाषणमा नै कविता प्रवाहित भएको हुन्छ। कतिपय ठाउँमा यहाँहरूले हेर्नुभएको छ होला, विभिन्न ठाउँमा अनौपचारिक रूपमा बोलेका कुराहरू पनि युट्युब च्यानलहरूमा भाइरल भइरहेका, हजारौँले सेयर गरेका, लाखौँले त्यसलाई चाहिँ सुनिरहेका त्यस्ता साक्ष्यहरू पनि उहाँका सन्दर्भहरूमा छन्। यति हो उहाँको चरित्र स्वाभिमानी चरित्र छ। हो त्यो स्वाभिमानलाई चाहिँ मान्छेले घमण्ड भन्छन्।
घमण्डसँग जोडेर हेर्छन्। त्यो स्वाभिमान उहाँको यस्तो प्रतिबद्धता छ जहाँ तहाँ उहाँ सम्झौता गर्नुहुन्न, कुनै पनि कुरामा सम्झौता गर्नुहुन्न। युवा वर्ष मोती पुरस्कार बहिष्कार गरेको कुरा यहाँहरूलाई थाहा छँदैछ भने गोपालप्रसाद रिमाल पुरस्कार ससम्मान किन लिँदै हुनुहुन्छ त भन्दा त्यहाँ केही खोट देख्नुभयो, यहाँ केही गौरव देख्नुभयो, त्यसैले ग्रहण गर्दै हुनुहुन्छ। त्यसैले त्यो स्वाभिमान उहाँको छ। हरेक सन्दर्भमा राष्ट्रभक्ति चेतना अत्यन्तै प्रखर रूपमा अभिव्यक्त भएको हामी कविताभित्र पाउँछौँ। समयप्रतिको यति व्यवस्थित समयप्रति चल्नुहुन्छ उहाँ। कहिलेकाहीँ सँगै हिँड्दा त मलाई पनि डर लाग्छ, त्यो समय भइसक्यो 10 बजे कार्यक्रम सुरु हुनुपर्ने छ भने उहाँ बिहानैदेखि छटपटाउनुहुन्छ, समयमा पुग्नुपर्छ, समयमा पुग्नुपर्छ भन्नुहुन्छ, यति हडबडाउनुहुन्छ बिहानैदेखि। हो त्यो कुराले कहिलेकाहीँ मलाई डर लाग्छ, बाटामा हिँड्दा हिँड्दै केही हतारिँदा हतारिँदै केही पो भइहाल्छ कि भन्ने लाग्छ। तर त्यो समयप्रतिको सचेतताले उहाँको आफ्नो व्यक्तित्वलाई पनि अगाडि बढाइरहेको मैले पाएको छु। समालोचनामा अत्यन्तै खरो समालोचक, यहाँहरूले उहाँका समालोचनाहरू हेर्नुभएको छ होला। उहाँले कतिपय व्यक्तिहरूलाई त त्यो साक्ष्यका आधारमा, फेरि यसै होइन, साक्ष्यका आधारमा यो किन भनिएको भनेर ठाडै चुनौती नै दिनुभएको छ। अनि एउटा इतिहास निर्माण गर्ने कुरा महत्त्वपूर्ण हुँदो रहेछ। 2070 सालमा 10वटा समालोचनाका कृतिहरू एकैचोटि विमोचन गराउनु भयो। ती पनि सामान्य थिएनन्, ती 300 पेजभन्दा माथिका समालोचनाहरू थिए, ती प्रखर समालोचनाहरू थिए। अनि वैचारिक रूपमा उहाँको यस्तो निष्ठा छ, विचारमा उहाँ डगमगाउनुहुन्न कहिल्यै पनि। त्यही कारणले गर्दा गोपालप्रसाद रिमालसँग जोड्दाखेरि अघि सुरुमा प्रहलाद सरले पढेको एउटा कविता सम्झिन्छु, त्यहाँ तिम्रा ज्यान दिने मित्र मात्रै होइन, ज्यान लिने शत्रुहरू पनि छन् भन्ने कुरा परिवर्तन कवितामा गोपालप्रसाद रिमालले भन्नुभएको छ। त्यही कुरा ज्ञवाली सरमा आएर मिल्छ। उहाँलाई ज्यान दिने मित्र त कति छन् कति छन्, तर पाए भने कसै कसैले चाहिँ ज्यान लिन पनि प्रयत्न गर्छन् होला जस्तो मलाई लाग्छ उहाँको प्रखरता देखेर। लेखनभित्रको माधुर्य र सूक्तिपूर्णता यस्तो सशक्त छ। युगले जन्मने मान्छे युगभित्रै हराउँछ, युग जन्माउने मान्छे युगौँ सम्मान पाउँछ। यो सूक्ति कहिल्यै पनि पुरानो हुँदैन, जहिल्यै रहिरहन्छ। कसरी हार्छ यो राष्ट्र, म जिउँदैछु यहाँ अझै। उहाँ यस्तो कविता लेख्नुहुन्छ, एक हरफले सम्पूर्ण भन्न सक्ने कुरा। स्रष्टाले गीत गाउने लेख्ने हो, गाइयोस् कि नगाइयोस्। हेरौँ, त्यो भित्र हरफ एक हरफ सुन्यो कि आइहाल्छ, त्यस्ता शक्तिशाली कविताहरू छन्। अनि छन्द र गद्यको लडाइँ चलिरहेका बेलामा उहाँले भन्नुभयो, बेछन्दे कविता नि मुक्त लयमा स्वच्छन्दको छन्द हो। बेछन्दे कवितै हुँदैन, त्यो स्वच्छन्दको छन्द हो। यस्ता सूक्तिहरू उहाँले लेख्नु भएको छ। ज्ञवाली सूक्ति सङ्ग्रह यहाँहरूसँग पक्कै पनि हेर्नुभएकै छ होला। त्यहाँभित्र धेरै कुराहरू छन्। जतिखेर द्वन्द्व बढिरहेको थियो, बालबालिका अशान्त भइरहेका थिए, त्यो बेलामा बालबालिका शान्ति क्षेत्र हुन् उहाँले उद्घोष गर्नुभयो। अनि एउटा महत्त्वपूर्ण घटना म यहाँहरूलाई भन्छु। रामकृष्ण दुवाल हुनुहुन्छ यहाँ। हामी डाक्टर रामप्रसाद ज्ञवालीको एकल कविताको कार्यक्रम थियो नेपालगञ्जमा। हामी नेपालगञ्ज गएका थियौँ। उहाँको सहयोगीको रूपमा म पनि कविता वाचन गर्न गएको थिएँ उहाँको। अनि रामकृष्ण दुवाल पनि जानुभएको थियो। रामकृष्ण दुवालको आमाको निधन भएको थियो त्यही वर्ष। उहाँ सेतो कपडामा हुनुहुन्थ्यो, हलभरि भराउ थियो। अनि उहाँले हार्मोनियम लिएर आमा हुन् परमेश्वर कविता वाचन गर्न थाल्नु भएको थियो। त्यो हलै डाको छोडेर रुन थाल्यो। उहाँ आफै पनि त्यतिखेर भावुक हुनुभयो, उहाँले आफूलाई पनि रोक्न सक्नु भएन। त्यो समाजलाई जुन रूपमा जे कुरा प्रस्तुत गर्नुपर्ने हो त्यही भावुकता प्रदर्शन गर्न सक्ने शक्ति ज्ञवाली सरमा छ। अनि जतिखेर जागरणको कुरा आयो, जतिखेर यो गणतन्त्रको कुरा आयो, त्यो बेलामा बौलाएको कुकुर छ भने त्यो नमारी हुँदैन जस्ता कविताहरू वाचन गर्दै देशव्यापी रूपमा दौडिनु भयो। यसरी युगलाई साँच्चै प्रतिनिधित्व गर्न सक्ने शक्ति उहाँमा छ। त्यही कारणले साहित्य सदनले सम्झिएको हो भन्ने मलाई लाग्छ। डाक्टर रामप्रसाद ज्ञवालीसँगको यो 27 वर्षको सहयात्रामा 27 दिन पनि निरन्तर यतिकै बोलिरहने सामग्री मसँग छन्। तर उहाँका बारेमा धेरै कुरा गर्दाखेरि सँगसँगै हिँडेकाले गर्दा भोलिका दिनमा पनि सजिलो होस् भनेर यसले बोल्यो भन्ने पनि पर्न सक्छ, अथवा अझै पनि कतिपय कुराहरू पुरा भएका छैनन्। यतिलाई पूर्ण सम्झिएर, सङ्केत नै पूर्ण हो भन्ने कुरा सम्झिएर डाक्टर रामप्रसाद ज्ञवालीप्रति म मेरो तर्फबाट र यस हल सिङ्गो हलको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्दै यस्तै यस्तै पुरस्कारहरू ग्रहण गर्दै जानुहोला। मन नपरेका पुरस्कार तपाईँले छोडे पनि त्यो तपाईँकै प्रवृत्तिसँग जोडिन्छ भन्ने कुरा राख्दै यहाँबाट बिदा चाहन्छु। धन्यवाद।
सबैलाई यस श्रद्धापूर्ण र प्राज्ञिक कार्यक्रमका आदरणीय सभाध्यक्ष, साहित्य सदन नेपालका अध्यक्ष प्राध्यापक डाक्टर हेमनाथ पौडेलज्यू, आजका प्रमुख अतिथि नेपाली प्रगतिशील प्रगतिवादी विद्वत परम्पराका एउटा विशिष्ट परम्परा र मार्क्सवादी सौन्दर्य चिन्तनका नेपालका आधिकारिक व्याख्याता मध्येका एक व्यक्तित्व नेनु चापागाईँज्यू, आजका विशिष्ट अतिथि प्राध्यापक विद्वान व्यक्तित्व प्राध्यापक जगत उपाध्यायज्यू, भैरवाबाट आउनु भएको छ मेरो अहोभाग्य प्राध्यापक डाक्टर कपिल देव लामिछानेज्यू, मेरा अत्यन्त आदरणीय अग्रज र प्रिय कवि मित्रलाल पङ्ग्यानीज्यू, गोपालप्रसाद रिमालज्यूका सुपुत्र आदरणीय, मैले चिनेको रहन्छु उहाँलाई, मदन रिमालज्यू, हाम्रो कुरा तर एकपटक भेटेको छु, उहाँले भनेको किताबको बारेमा मैले बोलेको थिएँ जस्तो लाग्छ मलाई, त्यो दुलालज्यूको किताबको बारेमा। र असाध्यै धेरै साङ्गीतिक योगदान दिएका तर कम चर्चा कम मूल्याङ्कन गरिएका, मलाई साह्रै चिन्ता लाग्छ रामकृष्ण दुवालज्यू जनगायक र गङ्गा दिदी जो बाल साहित्यमा धेरै ठुलो योगदान दिनुभएको छ, प्रहलाद पोखरेलज्यू र मेरो जीवन सङ्गिनी उषा पन्थीज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्राज्ञिक व्यक्तित्वहरू। धेरै बोल्न आज मैले हुँदैन, तर केही बोल्नुपर्ने कुरा छन्। कोषराज सरलाई देखिराखेको छु, एउटा पनि शब्द खेर जाने गरी नबोल है तिमीले भन्नुहुन्छ जहिले पनि, तर केही यस्ता अवस्था हुन्छन् जहाँ बोल्नु पनि पर्ने हुन्छ। सधैँ म एकदम कवितामय नै बोल्ने मान्छे हुँ, आज कवितामयमा कम बोल्छु, थोरै गम्भीर कुरा गर्न मलाई मन छ। 57 सालमा म यहाँ आएको हुँ कपनमा पहिले। 23 वर्षको नाता साहित्य सदनसित पनि छ। कहिले प्रत्यक्ष भूमिका निर्वाह गर्दै, कहिले श्रोताका रूपमा, कहिले सहयात्रीका रूपमा साहित्य सदनसँग मेरो सम्बन्ध छ। र यो आज जसले सम्मान दिनुभएको छ उहाँ व्यक्तित्वहरूसँग पनि मेरो पुरानो सम्बन्ध छ। आजका प्रमुख अतिथिको बारेमा मैले थोरै भन्नुपर्छ। साहित्य सदनका बारेमा मेरो एउटै भनाइ छ, नेपाल प्रज्ञा प्रतिष्ठान सरकारी स्तरबाट स्थापना भएको प्रज्ञा प्रतिष्ठान हो भने जनताको तहबाट स्थापित भएको सच्चा प्रज्ञा प्रतिष्ठान चाहिँ साहित्य सदन नेपाल हो। हामीले गर्व पनि गर्नुपर्छ, सहयोग पनि गर्नुपर्छ। यस्तो संस्था आजको प्रमुख अतिथिको बारेमा म धेरै भन्दिनँ, सबैले चिन्नुहुन्छ, तर एउटा कुरा म भन्छु, उहाँ कसैको पनि नचाहिँदो प्रशंसा उहाँले गरेको मलाई आजसम्म थाहा छैन। असाध्यै सचेत, असाध्यै तार्किक, असाध्यै वस्तुपरक भएर बोल्ने मान्छे हुनुहुन्छ, हाम्रा अगुवा हुनुहुन्छ। जहिले जहिले मलाई यो विचारको तहमा भ्रमहरू उत्पन्न हुन्छन्, जहिले जहिले मलाई समाज चिन्ने कुरामा, जीवन चिन्ने कुरामा, जगत चिन्ने कुरामा अलिकति अप्ठ्याराहरू, अलमलहरू उपस्थित हुन्छन्, मैले लिने सहारा मध्येको उहाँ हुनुहुन्छ, किरण हुनुहुन्छ, यस्ता केही व्यक्तित्व हुनुहुन्छ। त्यस्तो व्यक्ति उहाँ। उहाँले मेरो एउटा अर्को पनि नाता छ मेरो, जनआन्दोलनमा हामी सँगै हिँडेका छौँ, धेरै कामहरू त्यो बेलामा आफ्नो ढङ्गले गऱ्यौँ। नेपालमा केही अन्यायहरू भएका छन्, म आज सार्वजनिक सभा भएको हुनाले बताउन चाहन्छु, तपाईँहरू लेखक भएको हुनाले। 62-63को आन्दोलनलाई सफल पार्नका निम्ति भनेर जनताका तहबाट एउटा संस्था स्थापना गरिएको थियो, जसमा प्रगतिवादीहरू, प्रगतिशीलहरू र प्रजातन्त्रवादी भनिएकाहरू, त्यसमा तुलसी भट्टराई लगायतका, हामी यता बैरागी काइँला लगायतका, हामी निनु चापागाईँ लगायतका हामीहरू सबै थियौँ। त्यसको इतिहास लेखियो, धेरै ठुलो काम गर्यो त्यसले। इतिहासमा साह्रै नराम्रोसँग लेखियो, कुनै दिन म लेख्ने छु त्यो कुरा। त्यो संस्थाको परिकल्पना गर्ने व्यक्ति 3-4 जना हामी थियौँ। नागार्जुन साहित्य प्रतिष्ठान, अनि बितेर जानुभएको छ दाहाल यज्ञनिधि, म त्यस्तै लुइटेल हुनुहुन्थ्यो, हाम्रो मूल्याङ्कन पत्रिका निकाल्नुहुन्थ्यो हरिगोविन्द। हामी यी चार पाँचजना व्यक्तिको परिकल्पना हो कि आन्दोलनलाई शक्तिशाली बनाएर जानुपर्छ। यो गोपालप्रसाद रिमालसँग जोडिएको कुरो भएको हुनाले मैले उठाएको मात्रै हो, नत्र म बोल्ने थिइनँ। हामीले सङ्घर्ष गऱ्यौँ, त्यसमा अब तपाईँ अध्यक्ष हुनुहोस् भनेर मलाई भनिएको थियो, ढाल अग्निलाई बनाऊँ पनि भनिएको थियो। तर मैले त्यो बेलामा के प्रस्ताव राखेको थिएँ भने उमेरले म सानो छु, योगदान मैले कम गरेको छु, समाजले मलाई त्यति राम्रोसँग बुझेको छैन, चिनेको छ भने पनि मेरो उमेरको कारणले गर्दाखेरि मलाई त्यो ठाउँमा उपयुक्त नहोला। त्यसो भएको हुनाले एउटा यस्तो व्यक्ति खोजौँ जो कम विवादास्पद छ। त्यस क्रममा निनुजीको पनि नाम आयो, खगेन्द्र सङ्ग्रौलाको पनि नाम आयो, तुलसी भट्टराईको नाम पनि आयो, बैरागी काइँलाजीको पनि नाम आयो। सबैको नाम आउँदाखेरि हामीले होइन जुनसुकै धारमा भए पनि बैरागी काइँलालाई बनाउँदाखेरि कम विवाद होला, यो नेपाल बहुल जाति संस्कृतिको हो भनेर बैरागी काइँलाजीलाई नेतृत्व राखेर त्यसको पछाडि लडाइँ गर्ने, पर्चाहरू चर्ने, हिँड्ने, दुनियाँ गर्ने काम जति हामीले गऱ्यौँ, इतिहास लेख्ने बेलामा चाहिँ हामी कसैको नाम त्यहाँ राखिएन। यस्तो खालको एउटा बेइमानी नेपाली इतिहासमा हुने गर्दछ। त यो किन भन्दैछु भन्दा गोपालप्रसाद रिमाल पनि त्यसै गरी अन्यायमा पर्नुभएको व्यक्तिमध्ये एकजना हो। त म आज गोपालप्रसाद रिमालप्रति उच्च श्रद्धा व्यक्त गर्छु र मेरो बारेमा, निनुजीको बारेमा मैले एउटा अर्को भन्नुपर्छ। मैले फरक समालोचना, मलाई मन परेका, मैले मेहनत गरेर लेखेका समालोचनाहरूको एउटा सङ्ग्रह फरक समालोचना भन्ने छ। त्यसमा उहाँलाई भूमिका लेख्न दिएको, उहाँले 57 पेज हो कि जस्तो लाग्छ, त्यति लामो भूमिका चिरा रौँ चिरा गरेर लेख्नु भएको छ। र त्यो केवल मेरा समालोचनाको भूमिका छैन, त्यो भूमिका आफैमा एउटा चाहिँ ग्रन्थ हो। त्यसलाई पढिसकेपछि कसरी समालोचना गर्ने, समालोचनाका विशेषताहरू के हुन सक्छन्, नेपाली समालोचना कहाँ चुकेको छ, त्यस्ता कुराहरू उहाँले स्पष्ट रूपमा राख्नु भएको छ। त्यस्तो व्यक्तित्व आज प्रमुख अतिथि हुनुभएको र उहाँको हातबाट यो सम्मान पाउँदा मलाई असाध्यै गर्व लागेको छ। तेस्रो मैले भन्नुपर्ने कुरा के छ भन्दाखेरि यो मेरो आज यत्रो प्रशंसा भयो, म त्यो व्यक्ति होइन, त्यसकारण त्यो योग्य मान्छे होइन। लाग्यो उहाँलाई, उहाँले भन्नुभयो त्यति धेरै योगदान दिएको छैन, सामान्य मान्छे हुँ, तर समाजले हेर्दाखेरि म कवितामा, समालोचनामा, अरू कुरामा योगदान दिएको हो कि जस्तो लागेर आज यत्रो ठुलो, यत्रो महान व्यक्तिसँग जोडिएको पुरस्कार मलाई यो संस्थाले प्रदान गर्दैछ। तर म आफै होइन, म बन्नमा बाबुआमाको केही योगदान छ, प्रकृतिको केही योगदान छ, समाजको केही योगदान छ, गाउँको केही योगदान छ, धर्म परम्परा संस्कृतिहरूका केही योगदान छ, मेरा गुरुहरूको केही योगदान छ र यो राष्ट्रको केही योगदान छ, धेरै कुराको योगदान छ। र त्यसमा सबैभन्दा ठुलो योगदान आमा बुवाको योगदानलाई छोडेर भन्ने हो भने मेरो जीवन सङ्गिनी उषा पन्थीको छ। तपाईँलाई अचम्म लाग्ला, म त्यस्तो मान्छे हुँ, हुस्सु मान्छे हुँ, बत्तीको बटन कहाँ थाहा छ भन्ने समेत मलाई थाहा हुँदैन। पानी माथि टङ्कीमा चढाउनु पऱ्यो भने सोध्न जानुपर्छ, म त्यस्तो खालको छु। आफ्नै किताब मैले कहाँ राखेँ भेटाउन सक्दिनँ। त्यो अवस्थामा कहिले पनि कुनै चिन्ता घरमा गर्न नपर्ने गरी, घरको भित्रका कुनै पनि कुरा कहिले हेर्न नपर्ने गरी मलाई यो ठाउँमा ल्याउने समय जहिले जति पनि समय मैले पाएको छु, म महिनौ बाहिर हिँड्छु, कुनै गुनासो छैन। त्यो काम मेरो जीवन सङ्गिनीले गरेको हुनाले म सार्वजनिक सभामा मेरो सिर्जनामा आधा योगदान चाहिँ मेरो जीवन सङ्गिनीको छ भन्ने कुरा बडो गर्वका साथ यहाँ प्रस्तुत गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। सर, गोपालप्रसाद रिमालका बारेमा मैले एक दुईटा कुरा भन्नु छ आज। मित्रलाल पङ्गानीज्यूले विस्तारमा भन्नुभयो, अरूहरूले थोरै थोरै कुराहरू भन्नुभयो, उहाँका सुपुत्रले छुटेको एउटा कुरा भन्नुभयो। हामी नयाँ पुस्ताले एक असाध्यै थाहा पाउनुपर्ने तर त्यस कुरामा जोड दिएर नगरिएको दुईटा कुरा छन् गोपालप्रसाद रिमालका। म त्यो यो सार्वजनिक सभामा त्यसका बारेमा समालोचकहरूले सोध्नुपर्छ, लेख्नुपर्छ भन्नेमा छु। खास गरी यहाँ त्यो प्राज्ञिक व्यक्तित्व हुनुभएको हुनाले। एउटा के हो भन्दा गोपालप्रसाद रिमालले नेपाली कवितामा गद्य कविताको मुक्त लयका कविताको जुन एउटा स्थापना प्रारम्भ गर्नुभयो र त्यसलाई चाहिँ एउटा जीवन दिनुभयो, नयाँ आविष्कार गर्नुभयो र त्यसलाई चाहिँ नेपाली समाजमा एउटा उच्च मूल्य प्रदान गर्ने काम सुरु गर्नु, एउटा पृष्ठभूमि तयार पार्नुभयो। त्यति मात्रै भनेर पुग्दैन, उहाँको बेलाका केही व्यक्तिलाई राखेर तुलना गर्नुपर्छ। विश्वका कविता, मुक्तलयात्मक कविता उत्कृष्ट छन्, टीएस इलियट लगायतका कविता, आइए रिचर्ड्सका कविता भन्ने कुराहरू गोपालप्रसाद रिमाललाई मात्रै थाहा थिएन, उहाँलाई भन्दा बढी थाहा चाहिँ यो बालकृष्ण सम र महाकवि देवकोटालाई पनि थियो। तर महाकवि देवकोटा र बालकृष्ण सम दुइटैले के आँट गर्नु भएन भन्दाखेरि गद्यमा म लेख्छु, भविष्य त्यो लगेको छ भनेर आँट गर्न सक्नु भएन, डराउनु भयो।
किनकि त्यहाँ लोकलयमा लेख्यो भनेदेखि झ्याउरे कवि भनिन्थ्यो, मुक्तमा लय लेख्यो भने कवितै भनिन्थ्यो, नाक चेप्याइन्थ्यो। संसारका महान गद्य कविहरूको बारेमा थाहा भएको, पढेका त्यस्ता महान भनिएका स्रष्टासम्म देवकोटाले पनि आँट गर्न नसकेको कुरामा आँट गरेर गद्य कविता लेखेर त्यसलाई स्थापित गराएर तिनै देवकोटालाई पुनः गद्य कविता फेरि आफ्नै पछाडि पछाडि गद्य कविता लेख्न बाध्य पार्ने, बालकृष्ण सम जस्ता व्यक्तिलाई आफूले जस्तै गद्य कविता लेख्न बाध्य पार्ने त्यो व्यक्ति हो गोपालप्रसाद रिमाल। यो पाटोबाट मूल्याङ्कन हुन बाँकी छ, गरिनुपर्छ भन्ने एउटा कुरा चाहिँ मैले यहाँ राख्न खोजेँ। अर्को मलाई लाग्छ उहाँको सुपुत्रले भन्नुहोला भनेको थिएँ, उहाँले भन्नु भएन। उहाँको मूल्याङ्कन गर्नुपर्ने एउटा अर्को पाटो छ। नाटकका कुरा छन्, नाटकमा मित्राजीले दुईटा नाटक भन्नु, माया भन्ने एउटा एकाङ्की पनि छ, त्यसलाई जोड्नुपर्छ। र नाटकको कुरा छँदैछ, कविताका कुरा छँदैछन्। उहाँको राजनीतिक पाटोको बारेमा गम्भीर भएर विश्लेषण गर्न बाँकी छ। उहाँले राजनीति राम्रोसित गर्नुभएको छ त्यो बेलामा, त्यो राजनीति गरे बापत दण्ड पाएका कुराहरू छँदैछन्। यो पाटो पनि छुट्टै उहाँको चर्चा गर्नुपर्ने पाटो हो भन्ने चाहिँ मलाई लाग्दछ। र यसो भनिरहँदा र अघि भर्खर पछि बिर्सुला भनेर मैले भन्न खोजेको, नाटक देखाइयो यहाँ, मसान नाटकको एउटा अंश, अन्तिम अंश हो, हेलेनको बारेमा। नेपालका विद्वानहरूले एउटा प्रश्न उठाउँदै उठाउनु भएन, त्यो आलोचना हुनसक्छ। गोपालप्रसाद रिमालले लेखेको त्यो क्रान्तिकारी भन्ने कुरा आयो, नारीहरूका पक्षमा लेखेको कुरा भन्ने आयो, सबै ठिक छ। मेरो दिमागमा खेलिरहेको मैले लेखेको छु कुनै ठाउँमा, त्यसको चर्चा कम भयो। त्यस्तो के औषधि थियो होला कि सन्तान जन्माउन नसक्ने बनाउने गरी खुवाइयो, दुःख पनि पाएन, अपरेसन पनि गर्नु परेन, त अर्का औषधि खानु परेन, पैसा खर्च गर्नु परेन, त्यस्तो औषधि त आज पनि बनेको छ जस्तो देखि लाग्दैन। आज पनि औषधि डाक्टर कहाँ गएर त्यहाँबाट के के ल्याएर खुवाइराखिएको छ, अझ भएको छैन भने दुईटा प्रश्न उठ्छन्। गोपालप्रसाद रिमालले यो लेखेर अज्ञानताका कारणले लेखेर यस्तो गरे हो कि खालि एउटा कल्पना मात्रै गरे हो कि भन्ने एउटा प्रश्नबाट आलोचना गर्न सकिन्छ। आजसम्म हुन नसकेका कुरो त्यो बेलामा भएको कसरी देखाइयो, यो त हावामा लेखिया हावादारी कुरा भन्ने आउन सक्छ। तर दोस्रो के पनि हुनसक्छ भन्दा भविष्य द्रष्टा हो, कुनै दिन त्यो स्थिति आउनेवाला छ कि सामान्य कुरो खाएर पनि अपरेसन नगरिकन, धेरै खर्च नगरिकन पनि यदि चाह्यो भने सन्तान नजन्माउने बन्ने खालको सकिन्छ भन्ने खालको चिज आउँछ। यो पाटोलाई पनि गहिरिएर अध्ययन गर्न एउटा चाहिँ बाँकी छ। जहाँसम्म उहाँको बारेमा छ, मेरा केही कुराहरू छन् जुन मैले भन्न चाहेँ कि उहाँ एउटा कविता र नाटकका नयाँ युगका निर्माता हुनुहुन्थ्यो, आविष्कारक हुनुहुन्थ्यो। उहाँको जीवन हिमनदी जस्तै देखिन्छ। मैले उहाँको जीवनी, मलाई मेरो एउटा जीवनमा के भयो भन्दा मैले एमएमा उहाँका नाटक पढेँ, बी आदि पढ्दा कविताहरू पढेँ, मास्टर भएर मैले उहाँका नाटकहरूलाई पढाएँ, कविता पढाएँ, आफ्नै व्यक्तिगत रूपमा अनुशोध आदि गरेर अध्ययन गरेँ र फरक तरिकाबाट उहाँलाई बुझ्ने प्रयत्न पनि गरेँ। उहाँको जीवन हिमनदीको जस्तो जीवन हो कि हिमालबाट बगेको त्यो पानी नदी पहाडमा ठोक्किँदै, कहीँ घुस्रिँदै, कहीँ बिलाउँदै, कहीँ फैलिँदै, कहीँ झरना बन्दै, अनेक यात्रा गर्दै वरिपरिको चाहिँ जमिनलाई चाहिँ उर्वरा बनाउँदै, वातावरणलाई चाहिँ सुन्दर बनाउँदै समुद्रमा पुग्यो र समुद्रबाट बाष्पीकरण भएर फेरि आकाशमा बादल बनेर आएर फेरि पानी बन्दै संसारलाई सिन्चित गर्ने त्यो खालको एउटा हिमनदी जस्तो जीवन यात्रा। उहाँको तपाईँले जीवनी राम्रोसँग पढ्नुभयो भने त्यो पाउनुहुन्छ। त्यो पाटोलाई हामीले सम्झाउनु पर्ने हुन्छ। स्वाभिमानी हुनुहुन्थ्यो हामीलाई थाहा छ, स्वतन्त्रशी क्रान्तिकारी हुनुहुन्थ्यो हामीलाई थाहा छ, विद्रोही निर्भीक हुनुहुन्थ्यो हामीलाई थाहा छ, सृजनशील दूरद्रष्टा हुनुहुन्थ्यो हामीलाई थाहा छ, स्वतन्त्रताका आराधक हुनुहुन्थ्यो हामीलाई थाहा छ, आफ्नो आस्था र विश्वासप्रति सतीशालजी दृढ हुनुहुन्थ्यो त्यो पनि हामीलाई थाहा छ, क्रान्तिकारी गीत र विद्रोही प्रगतिशील कविताको एउटा चाहिँ बिम्ब हुनुहुन्छ त्यो पनि हामीलाई थाहा छ र नारी पक्षधर चेतना उहाँले त्यो बेलामा बोक्नुभएको थियो भन्ने कुरा पनि हामी सम्झन्छौँ। र यो यथार्थवादी नेपाली नाटकको एउटा सिँगै जुन टाकुरा हुन्छ नि त्यो उहाँ बन्नुभएको छ भन्ने कुरा हामी थाहा पाउँछौँ। र अन्तिममा मैले उहाँका लागि उहाँको बारेमा चाहिँ मेरो आफ्नो विशेष धारणा के चाहिँ हो भन्दाखेरि उहाँ एउटा यस्तो भूकम्प, खास गरी चाहिँ मानवताका विरोधीहरू, समाजका विरोधीहरू, मूल्य मान्यताका विरोधीहरू, न्यायका विरोधीहरूका विरुद्धमा उहाँ एउटा भूकम्प जस्तै हुनुहुन्थ्यो, जसको प्रकम्पन आज पनि गइरहेको छ। त्यही प्रकम्पन त्यसैको चाहिँ अविरल धाराका रूपमा तपाईँ हामी धेरै चाहिँ यो जनताका पक्षमा, देशका पक्षमा, राष्ट्रका पक्षमा, न्यायका पक्षमा लेख्ने स्रष्टाहरू त्यही धारामा चाहिँ आज पनि बहिरहेका छौँ, आफ्ना आफ्ना ठाउँ ठाउँका विशेष योगदानहरू दिँदै दिँदै त्यो मलाई लाग्छ। र रिमालको व्यक्तित्व र कृतित्वलाई चाहिँ यस्तो तुलना जहिले पनि हामीले गरेका छैनौँ, गर्नुपर्छ। समदेखि देवकोटादेखि त्यो बेलाका सबै साहित्यकारलाई वरिपरि राखेर उहाँ ती सबै साहित्यकारका बिचमा कुन चाहिँ टाकुरा हो, त्यो अनेक टाकुरामध्ये उहाँ चाहिँ कुन टाकुरा भनेर मूल्य निर्णय गर्नु बाँकी छ, गरिनुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ। अर्को भन्नुपर्ने अर्को पाटो छ, उहाँको बारेमा दुलालले लेख्नुभएको किताबमा एउटा गजबको मार्मिक लेखिएको छ कुरा। तपाईँहरूले धेरैले पढ्नु भएको छैन भन्ने मलाई किन लाग्यो भन्दाखेरि त्यो किताब अघि नेनु चापागाईजीले पनि त्यो किताब कहाँ छ के छ भनिरहनु भएको थियो। यसको अर्थ नेपालका प्राज्ञ बौद्धिक व्यक्तिमा त्यो किताब पुगेको छैन। म सुपुत्रजीलाई भन्न चाहन्छु, तपाईँले त्यो किताब चाहिँ कम्तीमा केही महत्त्वपूर्ण विचारकहरूसम्म चाहिँ पुर्याइदिनुपर्छ। त्यो बिकोस् किनोस् भन्दा थाहै नपाएपछि कसरी किन्छ? उहाँले थाहै पाउनु भएको रहेछ, थाहा पाएको भए किन्नुहुन्थ्यो होला। त्यसो भएको हुनाले त्यसको प्रचार गरिनुपर्छ। त्यसमा के भनेको छ एउटा महत्त्वपूर्ण कुरा भन्दाखेरि चाहिँ नेपाली राजनीतिको स्वभाव असाध्यै कृतज्ञ रह्यो, नेपाली साहित्यिक समालोचकहरूको इतिहास पनि कृतज्ञ रह्यो र त्यो कृतज्ञताको उदाहरण चाहिँ गोपालप्रसाद रिमाल हो भनिएको छ। पिलायो जसले पानी, पानी बार्छन् त्यसैसित। जसले जागृत चेतना छर्यो, जसले युगीन चेतना छर्यो, जसले परिवर्तनका निम्ति त्यत्रो काम गर्यो। जब जब यो देशमा राजनीतिक परिवर्तनको आवश्यकता पर्छ तब तब चाहिँ रामकृष्ण दुवालहरू अगाडि आउनुपर्छ, तब तब एक युगमा एक दिन एकचोटि आउँछ भन्ने गीतहरू गाउनुपर्ने हुन्छ। तर जब जब परिवर्तन समाप्त हुन्छ र उपभोगका आनन्दका चिजहरू चाहिँ प्राप्त गर्न थाल्छन् राजनीतिज्ञहरूले, तब तब ती महान व्यक्तिहरू जसको चेतनाबाट उज्यालिएर उनीहरूले यो क्रान्ति सफल गर्न सकेका थिए तिनीहरूलाई बिर्सन्छन्। त्यस कारण उनीहरू कृतज्ञ छन्। त्यो कृतज्ञताको पाटोलाई चाहिँ असाध्यै जोरदार तरिकाबाट प्रहार गर्नुपर्ने दायित्व आजका हामी पुस्ताहरूसम्म आइपुगेको छ भन्ने मलाई लाग्छ। र उहाँलाई चाहिँ मानसिक यातना दिने काम कसरी भएको छ, उहाँलाई शारीरिक यातना मात्रै दिएको होइन, प्रजातन्त्र भनिएका प्रजातन्त्रवादी शासकले उहाँलाई कति यातना दिए भन्ने कुराहरू त्यो किताबमा लेखिएको छ। र उहाँलाई मैले मूल्याङ्कन गर्दाखेरि सूर्यको किरण ठान्छु म, फोहोरमा आउँछ तर आफू फोहोर बन्दैन, धुलोमा आउँछ तर आफू मैलिँदैन। त्यो फोहोरमा आएर त्यसको दुर्गन्धलाई त्यो सूर्यको किरणले सुकाउँछ र त्यो सुकाएर त्यो दुर्गन्धबाट मुक्त बनाएर वातावरण राम्रो बनाउँछ। रिमालको कविताको चेतना चाहिँ त्यो खालको एउटा सूर्यको किरण जस्तो चेतना भन्ने मेरो बोध छ। र अन्त्यमा चाहिँ मैले उहाँप्रति चाहिँ श्रद्धा सुमन अर्पण गर्दै म एउटा कविता, उहाँ एउटा कवि भएको नाताले म एउटा कविता पढ्न चाहन्छु। र त्यो कविता पढ्नुभन्दा पहिले आजको कविहरूले गर्नुपर्ने कुरा के छ, आजका कवितामा आवश्यकता के छ भन्ने बारेमा यस थोरै केही पदावलीहरू भन्न चाहन्छु। आजका कवितालाई युगीन जीवनको प्रकाश जरुरी छ, सुन्दर संसारको आकाश जरुरी छ, भव्य भविष्यको आभास जरुरी छ, श्रोता र पाठकसँगको संवाद जरुरी छ, चैतन्यको प्रसार जरुरी छ, रसपूर्ण काव्य आस्वाद जरुरी छ, असल विद्रोहको फन्कार जरुरी छ, क्रान्ति चेतनाको हुङ्कार जरुरी छ, मानव जीवनको सम्भार जरुरी छ, कुरूप चेतना र विभत्स समाजको समार जरुरी छ भने सत्यम शिवम सुन्दरमको चाहिँ उद्गार जरुरी छ। रिमालले आफ्नो तहबाट आफ्नो क्षमता अनुसार आफ्नो प्रतिभा अनुरूप त्यो दायित्व पुरा गरेका हुन्। यिनै कुराहरू राख्दै म अन्त्यमा एउटा कविता सुनाउन चाहन्छु। यो उहाँ यो हिँडी पुरस्कार पाउनु, यो पुरस्कारका निम्ति कृतज्ञता म व्यक्त गर्छु र म भयभीत पनि छु। किन भन्दाखेरि यो पुरस्कारले मलाई के भनिराखेको छ भन्दा तैँले गरेका काम त हामीले राम्रै हुन् भन्यौँ, मान्यौँ, तैँले ठिक गर्दै आएको छस्, त्यस कारणले तँलाई आज हामीले यो चाहिँ प्रमाणपत्र दिइरहेका छौँ सम्मानको रूपमा। तर अब तँलाई बिग्रने अधिकार छैन, भत्किने अधिकार छैन, पलायन हुने अधिकार छैन, यो उज्यालो बाटोबाट पछाडि फर्कने अधिकार छैन, अल्छी गर्ने तँलाई अधिकार छैन र कुण्ठाहरू व्यक्त गर्दै समाजमा चाहिँ नैराश्य छर्ने तँलाई अधिकार छैन, तैँले अझै राम्रोसँग काम गर्नुपर्छ भन्ने त्यो सन्देश साहित्य सदन नेपालले यो सम्मानका माध्यमबाट मलाई दिएको छ। म यो संस्थाका अध्यक्ष हेमनाथ पौड्यालज्यूदेखि यो जुन चयन समिति हुनुहुन्थ्यो मित्रलाल पङ्गाईजी लगायतका उहाँहरूदेखि यो पुरस्कार स्थापना गर्ने हाम्रो रिमाल सरदेखि यो सबैप्रति कृतज्ञता व्यक्त गर्छु। र म जीवनमा हिँडिरहने, आफ्नो स्वास्थ्यले साथ दिएसम्म र यो चेतना समाप्त नभएसम्म हिँडिरहने एउटा सङ्कल्प गर्दै त्यो सङ्कल्पको एउटा कविता पढ्न चाहन्छु। हिँडिरहँ हिँडिरहँ भन्ने मेरो पुरानै कविता हो, त्यो सुनाउन चाहन्छु। कविताको शीर्षक छ मेरो सङ्कल्प हो हिँडिरहँ हिँडिरहँ। उस्तै छन् शोक मान्छेका, उस्तै छन् भोकका कथा, उस्तै छन् रोग मान्छेका, उस्तै छन् वेदना व्यथा। यो उस्तै बदलु लाग्छ, यो उस्तै बदलु लाग्छ, गरौँ लाग्छ गरिरहँ। सोध्छु ज्योति अँध्यारोमा छरिरहँ छरिरहँ। जहाँ छन् भेद सङ्कीर्ण, जहाँ छन् असमानता, जहाँ छन् तुच्छता ईर्ष्या, जहाँ छन् द्वेष अन्धता, त्यहाँ सहिष्णु सद्भाव छरौँ लाग्छ छरिरहँ। सोध्छु नमर्नकै लागि मरिरहँ मरिरहँ, सोध्छु नमर्नकै लागि मरिरहँ मरिरहँ। मर्नै पर्दछ मान्छेले, मर्नै पर्दछ मान्छेले, मान्छेको आयु सीमित, पर्खँदै मर्नका लागि छैन आयु असीमित। न्यायको सत्यको बाटो चलौँ लाग्छ चलिरहँ, सोध्छु बन्दै स्वयं बत्ती बलिरहँ बलिरहँ, सोध्छु बन्दै स्वयं बत्ती बलिरहँ बलिरहँ। के हो जिन्दगी? गति हो जिन्दगी भन्नु, गति हो जिन्दगी भन्नु, मान्छे हो कर्मशीलता। जिन्दगी रोकिने गर्छन् रोकिए गतिशीलता। गतिको गतिलो यात्रा गरौँ लाग्छ गरिरहँ, स्वच्छ नदी बगे जस्तै बगिरहँ बगिरहँ, स्वच्छ नदी बगे जस्तै बगिरहँ बगिरहँ। बन्यो सङ्घर्षले मान्छे, बन्यो सङ्घर्षले मान्छे, सङ्घर्षैले बन्यो युग, सङ्घर्षैले बनेका हुन् सभ्यता न्यायका पथ। न्यायको स्थापना गर्न भिडौँ लाग्छ भिडिरहँ, स्वच्छ सौन्दर्यको बाटो हिँडिरहँ हिँडिरहँ, स्वच्छ सौन्दर्यको बाटो हिँडिरहँ हिँडिरहँ। र अन्तिम श्लोक, जिन्दगानी रहेसम्म, जिन्दगानी रहेसम्म चाहन्छु म हिँडिरहँ, विषालु भावना गोडौँ, रोगी सोच गिडिरहँ। चाहे बनु उचो कौसी, चाहे होचो छिडी बनु, मेरो सङ्कल्प एउटै हो, हिँडिरहँ हिँडिरहँ, मेरो सङ्कल्प एउटै हो, हिँडिरहँ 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 हिँडिरहँ। आज यतिका व्यक्तिहरू यहाँ जुन आउनुभएको छ, यो पनि मेरो निम्ति धेरै ठुलो सम्मान हो। एउटा रिमालसँग जोडिएको यत्रो सम्मान मैले पाएँ, अर्को तपाईँहरू जस्ता व्यक्तित्वहरू आइदिनु भयो, त्यो पनि मेरो निम्ति धेरै ठुलो सम्मान हो। तपाईँहरूप्रति पनि कृतज्ञता व्यक्त गर्दै यहाँबाट बिदा हुन्छु। नमस्कार, धन्यवाद।